हुन्छ, आज हामी परमेश्वरको वचनलाई केही कुराहरू सिक्नेछौँ। आज चाहिँ सिक्ने कुरा हो, वचन भन्दा पनि, वचन प्रचार भन्दा पनि सिक्ने कुरा। मेन कुरा के छ भन्दा धेरै जस्तो विश्वासीलाई थाहा भइरहेको हुँदैन। के भन्दा अब बेसिक नलेज होइन, बेसिक नलेज हामीलाई थाहा भयो भने सजिलो हुन्छ कि होइन। त्यही कारण आज हामी हेर्नेछौँ परमेश्वरको नाम के हो वास्तवमा। त्यो मात्रै होइन, धेरै विषयहरू छन् यहाँ होइन। दुई चारवटा विषयहरूमा तपाईँलाई सिकाउने छु। अनि बाइबल अनुसार चाहिँ परमेश्वरको नाम के हो भन्ने हाम्रो मनमा धेरै पटक प्रश्न हुन्छ क्या, तर हामीलाई थाहा भइरहेको हुँदैन। तर बाइबलले के भन्छ, प्रस्थानको पुस्तक 3 अध्यायको 14 पद हामी एकचोटि पढाउँदा के छ त्यहाँ?
तब परमेश्वरले मोशालाई भन्नुभयो,
यहाँनिर मोशाले सोध्छन्, परमेश्वर यदि म इजरायलीहरूमा गएर भने उनीहरूले सोधे तिमीलाई कसले पठाएको, को हो तिमीलाई पठाउनेवाला भनेर सोधे भने मैले के जवाब दिने, के नाम भन्ने भनेर भन्छन्। त्यति बेला परमेश्वरले के भन्नुहुन्छ?
म हुँ जो म हुँ।
के अरे? म हुँ जो म हुँ। भनेपछि परमेश्वरको नाम के रहेछ त वास्तवमा? म हुँ जो म हुँ रहेछ कि उहाँको नाम चाहिँ म हुँ जो म हुँ। अगाडि पढ्नुहोस् त।
फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो।
ल हेर्नुहोस्, म हुँ भन्नेले तिमीहरू कहाँ पठाउनु भएको भनेर भन्न खोजेको उहाँको नाम चाहिँ म हुँ रहेछ। म हुँ जो म हुँ, म छु भन्न खोजेको कि हो भनेको होइन हो। उहाँको नाम चाहिँ के रहेछ? म हुँ जो म हुँ। प्रस्थान 3:14 भन्छ। त्यही कारणले हामीले कुरा बुझ्नुपर्छ। कतिपल्ट हामीलाई थाहा हुँदैन परमेश्वरको नाम के हो। ए परमेश्वर परमेश्वर त भनिरहेको हुन्छौँ, त एक्ज्याक्टली बाइबल अनुसार परमेश्वरको नाम चाहिँ के रहेछ भन्ने कुरा चाहिँ हामीले बल्ल बुझ्छौँ होइन। त्यही कारणले म हुँ जो म हुँ यसको अर्थ। अर्को कुरा के पनि हुन्छ भन्दा परमेश्वर को हुनुहुन्छ त, परमेश्वर कस्तो हुनुहुन्छ त भन्ने कुरा गर्छन् मानिसहरूले। यहाँनिर हामीले नर्मली अब हामीलाई थाहा परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ त नर्मल कुरा भयो होइन। तर वास्तवमा बाइबल अनुसार हामी हेऱ्यौँ भने परमेश्वर एउटा आत्मा हुनुहुन्छ भन्छ क्या। यूहन्नाको पुस्तक 4 अध्यायको ल हामी 24 पद पढ्यौँ भने त्यहाँनिर के छ भन्दा उहाँ पढ्नुहोस् त एकजनाले, यूहन्नाको पुस्तक 4 अध्यायको 24 पद हामी एकचोटि हेर्नेछौँ। त्यहाँनिर उहाँले के भन्नुहुन्छ हेर्नुहोस् है त। परमेश्वर पढ्नुहोस् त।
4:24। परमेश्वर आत्मा हुनुहुन्छ
परमेश्वर के हुनुहुन्छ अरे? आत्मा हुनुहुन्छ अरे। बाइबलले भने परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ
र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
आमेन। हामी उहाँको आराधक हो, हामी चाहिँ उहाँको आत्मा र सत्यतामा आराधना गर्नुपर्छ, किनभने परमेश्वर एउटा आत्मा हुनुहुन्छ अरे क्या। त्यही कारणले आज हामीलाई यो कुरो पनि थाहा हुँदैन परमेश्वर को हुनुहुन्छ भन्दा वास्तवमा परमेश्वर एउटा आत्मा पनि हुनुहुन्छ। उहाँ एउटा चाहिँ हाम्रो अब भन्ने त थुप्रै कुराहरू छन्। उहाँ अब हाम्रो भन्ने त भन्छन् उहाँ हाम्रो कुमाले हुनुहुन्छ, उहाँ हाम्रो चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ हाम्रो यो हुनुहुन्छ त्यो हुनुहुन्छ, तर वास्तवमा परमेश्वर चाहिँ एउटा आत्मा हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्छौँ। आमेन। अर्को कुरो छ फेरि यहाँनिर, येशूको अर्थ के हो? अब इमानुएलको अर्थ तपाईँलाई सबैलाई थाहा, इमानुएलको अर्थ के अरे? परमेश्वर हामीसँगै, किनभने त्यो क्लियर छ बाइबलमा। तर येशूको अर्थ के हो भनेर मत्तीको पुस्तक 1 अध्यायको 21 पदतिर जाउँ हामी, हेर्नुहोस् है त। येशूको अर्थ के हुँदो रहेछ त, वास्तवमा के रहेछ त भनेर बाइबलले पनि त्यहाँनिर अलिकति स्पष्ट गरेको कुरा छ, पढौँ त हामी।
तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ।
आमेन। तिनीहरूको पापबाट येशू ख्रीष्टले बचाउनु हुनेछ अरे येशूले के। भनेपछि येशूको अर्थ के रहेछ भन्दा मुक्तिदाता। के रहेछ अरे? मुक्तिदाता, पापबाट छुटकारा दिने मुक्तिदाता। येशूको अर्थ चाहिँ मुक्तिदाता हो वास्तवमा, अनि हामीले बुझ्नुपर्छ। अनि त्यही येशूको साथमा फेरि ख्रीष्ट पनि जोडिन्छ। अब यो ख्रीष्टको अर्थ के हो त भन्दा अब यूहन्ना 1 अध्यायको 41 पदले भन्छ उहाँ चाहिँ ख्रीष्ट भनेको चाहिँ मसिहा हो अरे। मसिहा भनेको तपाईँले बुझ्नुहुन्छ नि, मसा गरेको भन्छ नि, अभिषेक गरेको भन्छ नि, त्यो हो के, एउटा अभिषेक गरिएको व्यक्ति। ख्रीष्ट भनेको अभिषेक गरिएको व्यक्ति अथवा अभिषिक्त। अभिषिक्त भनेर हामीले भन्छौँ, जस्तै हामीले भन्छ नि अभिषिक्त, त्यो अभिषिक्त ख्रीष्टको अर्थ चाहिँ वास्तवमा अभिषिक्त। त्यो कारणले येशू ख्रीष्टको अर्थ चाहिँ अभिषिक्त मुक्तिदाता भन्छ क्या। के भन्छ अरे? अभिषिक्त मुक्तिदाता। त्यो भनेको अभिषेक गरिएको मुक्तिदाता। अनि येशू ख्रीष्टलाई अभिषेक गरेर परमेश्वरले यस संसारमा पठाउनु भयो ताकि तपाईँ हाम्रो पापहरू बोकेर, स्पेसली उहाँले अभिषेक गरेर पठाउनु भएको ताकि तपाईँ हाम्रो पापहरू बोकेर क्रुसमा गएर मरेर हाम्रो पापलाई, हाम्रो श्रापलाई, हाम्रो जे पनि छ जीवनका सबै कुराहरू सिद्ध्याउनको लागि। त्यो कारण त उहाँले क्रुसमा गएर भन्नुभयो नि त, मर्नुभन्दा अगाडि के भन्नुभयो? अब सबै सिद्धियो, सकाउनु उहाँले एउटा कुरा पनि बाँकी राख्नु भएन। अनि त्यो कुरा पुरा गर्नको लागि एउटा मसिहाको खाँचो थियो अथवा अभिषेक गरिएको व्यक्तिको खाँचो थियो। त्यो कारणले परमेश्वरले चाहिँ एउटा आफ्नो पुत्रलाई पठाउनु भयो, अनि येशू ख्रीष्ट, जसको अर्थ चाहिँ के अरे? अभिषिक्त मुक्तिदाता।
हामी यसरी बुझ्न सक्छौँ अभिषिक्त मुक्तिदाता। अब बाइबल अनुसार हामी हेऱ्यौँ भने अघि हामीले भर्खरै सल्लाह गर्दै थियौँ, स्वर्गदूत चाहिँ कति छन्? अब बाइबल अनुसार हामी हेर्ने भने त वास्तवमा स्वर्गदूत त अनगिन्ती छन् भन्छ हिब्रूको पुस्तक 12 अध्यायले। स्वर्गदूत कति छन् अरे? अनगिन्ती छन्। हिब्रू सारा 12:22 पद होला, पढ्नुहोस् एकजनाले। हिब्रूको पुस्तक 12 अध्यायको 22 पद, त्यहाँ हामी पढ्यौँ भने स्वर्गदूतको कुरा पनि आउँछ क्या त्यहाँ। पढ्नुहोस् त हिब्रू 12:22 पद।
हिब्रू 12:22।
22 हो।
तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर, स्वर्गीय यरूशलेममा र असंख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ।
असङ्ख्य स्वर्गदूतको आनन्द उत्सवमा आएका छन्। असङ्ख्य स्वर्गदूतहरू के भनेको चाहिँ गनेर साध्यै छैन, कति छन् कति छन् अरे क्या स्वर्गदूत त। असङ्ख्य भनेपछि के हो? गनेर साध्यै छैन क्या। भनेपछि प्रशस्त छन् स्वर्गदूत। तर बाइबल अनुसार हामीले देखेका स्वर्गदूत कतिवटा छन् भन्दा तिनवटा मात्रै छन्। अघि हामीले सल्लाह गरिसक्यौँ होइन। नम्बर 1 लुसिफर। ए लुसिफर त शैतान होइन र भन्ने पनि कतिलाई प्रश्न हुन्छ। तर लुसिफर शैतान पछि भएको, पहिला त्यो स्वर्गदूतै थियो क्या। दोस्रो चाहिँ मिकाइल, तेस्रो चाहिँ गाब्रिएल। गाब्रिएलको काम के हो थाहा तपाईँहरूलाई? थाहा नि त होइन, थाहै थाहा छैन गाब्रिएलको काम। सन्देश यतादेखि उता लैजाने क्या। अब डानियलको उत्तर लिएर आउने त्यही गाब्रिएल स्वर्गदूत थिए होइन। अनि यता तपाईँको मरियमको पालामा अनि जकरियाको पालामा त स्वर्गदूत ओर्लेर ए तिम्रो अब छोरा जन्मिँदैछ भनेर भन्ने, मरियमलाई तिमीले अब एउटा छोरा जन्माउँछौ जसको नाम तिमीले येशू राख्नेछौ भन्ने, वास्तवमा ती स्वर्गदूत चाहिँ को थिए? गाब्रिएल थिए। गाब्रिएल चाहिँ सन्देशलाई यता लाने उता लाने काम गर्थे। डानियलले प्रार्थना बसे, पहिलो दिनमै परमेश्वरले उत्तर पठाउनु भयो डानियललाई। पहिलो दिनमै गाब्रिएल स्वर्गदूत पठाउनु, जा उत्तर लिएर जा भनेर। तर बाटामा शैतानले रोक्यो क्या, आउन दिएन। अब लड्ने काम गाब्रिएलको होइन, गाब्रिएलको काम त सन्देश सुनाउने काम हो। अनि त्यहाँनिर उनले स्वर्गदूत बोलाए। अनि मिकाइल स्वर्गदूत आए, त इङ्ग्लिसमा माइकल भन्छ, माइकल स्वर्गदूतलाई बोलाए। अनि बोलाएर माइकल स्वर्गदूतले आफ्नो तलवारले चाहिँ त्यो शैतानसँग लडेर जितेपछि अनि बल्ल यता गाब्रिएल स्वर्गदूत सन्देश लिएर चाहिँ डानियलहट्टि आइपुग्छन्। आइपुग्दा 21 दिन हुन्छ, 21 दिन लाग्छ क्या, किनभने गाब्रिएल स्वर्गदूतले समातिरहेको हुन्छ लुसिफरले, जान दिन्न। त्यही कारणले चाहिँ मिकाइल स्वर्गदूतले आएर चाहिँ काट्ने काम गर्छन्। यहाँनिर वास्तवमा मैले भन्न खोजेको गाब्रिएलको काम चाहिँ सन्देश सुनाउने हो गाब्रिएल स्वर्गदूतको। मिखाइल स्वर्गदूतको चाहिँ तलवार चलाउने अथवा लड्ने काम, विजय दिलाउने काम, लड्ने काम। कसको काम रहेछ लड्ने काम? मिखाइल स्वर्गदूतको। लड्ने काम मिखाइल स्वर्गदूतको। अनि लुसिफरको काम फेरि भत्काउने हो। लुसिफर नि स्वर्गदूत थियो तर अहिले छैन। त्यसको काम चाहिँ भत्काउने र बिगार्ने, नाश बनाउने, कसरी हुन्छ मान्छेलाई बर्बाद बनाउने काम चाहिँ लुसिफरको। अब कतिजना मान्छेलाई प्रश्न पनि आउँछ, लुसिफर कसरी शैतान भयो भनेर पनि प्रश्न हुन्छ। सायद तपाईँलाई थाहा होला है, कसरी शैतान भयो भन्ने कुरो थाहा नि होइन कि थाहा छैन? थाहा छ है, तैपनि म हल्का बताइदिन्छु तपाईँलाई कसरी त्यो शैतान भयो भन्दा, परमेश्वरले स्वर्गदूत बनाउनु भयो। स्वर्गदूत बनाइसके पछाडि अनि एउटा स्वर्गदूतलाई खटाउनु भयो, त्यो लुसिफर। लुसिफरको शरीरमा अथवा उसको आवाजमा ड्रम सेट पनि त्यहीँ, गिटार पनि त्यहीँ, पियानो पनि त्यहीँ, अनि त्यहाँबाट अब इलेक्ट्रिक गिटार होस् होइन, अब जेसुकै होस्, सबै कुरा चाहिँ लुसिफरसँग घाँटीमै छ अलरेडी, सब कुरा उसको शरीरमै छ सबै कुरा। अनि उसले गाउँदै गर्दा बजाउँदै गर्दा त्यसरी उसले सब थोक बजाएरै उसले चाहिँ परमेश्वरको महिमा गर्थ्यो। एक दिन उसले हेऱ्यो त्यसको तल त धेरै, अब लुसिफर त लिड गर्ने मान्छे हो नि त होइन, अब त्यसलाई फलो गर्ने व्यक्ति त धेरै थियो, धेरै स्वर्गदूतहरूले चाहिँ लुसिफरलाई फलो गर्थे। अनि लुसिफरलाई फलो गरेपछि लुसिफरले सोच्यो एक दिन, ओहो यत्रा स्वर्गदूत त मेरो तल छन्, जब एउटा परमेश्वर त रहेछ मभन्दा ठुलो, यो परमेश्वरलाई त मैले मजाले सकिहाल्छु नि जित्न यार भनेर चाहिँ त्यहाँबाट अनि त्यसले चाहिँ आफ्नो उसमा घमण्ड गर्यो। अनि यो परमेश्वरभन्दा ठुलो म हुँ भनेर चाहिँ त्यसले आफ्नो घमण्ड देखाएपछि चाहिँ अनि त्यसले केही स्वर्गदूतलाई आफ्नो बनायो, आओ परमेश्वरमा अट्याक गरौँ, हामीले जितौँ, किनभने यस्तो छ हेर म लिडर हो, तिमीले मलाई साथ दियो भने परमेश्वरलाई हामी जित्न सक्छौँ भन्ने खालको कुराहरू गरेर केही स्वर्गदूतलाई भड्कायो। अनि स्वर्गदूतहरू मिलेर चाहिँ ल हुन्छ भने लुसिफरको सपोर्टमा आए। अनि परमेश्वरले यो कुरा थाहा पाएपछि परमेश्वरले लड्न पनि परेन, गेट आउट भनेर फालिदिनु भयो। अनि सिधै उनीहरू फालिए, तल फालिए, तल भनेको कहाँ? पृथ्वीमा फालिए। अनि त्यसपछि त्यहाँबाट चाहिँ लुसिफरले चाहिँ अब लुसिफर चाहिँ के भयो भन्दा भूत आत्मा भयो अथवा एउटा शैतान भयो, शैतानको राजा लुसिफर भयो। स्टोरी हो। त्यसपछि के भन्नुहुन्छ भने मैले तपाईँलाई अघि भन्दै थिएँ उत्पत्तिको पुस्तकमा लगभग करोडौँ वर्षको अन्तर छ भन्दै थिएँ मैले अघि होइन। त्यो कसरी छ भन्नुहुन्छ भने आज हामी हेऱ्यौँ भने संसार अनुसार मान्छेले के भन्छ भन्दा यो संसार करोडौँ वर्ष अगाडि बनेको हो कि होइन? तपाईँले सुन्नुहुन्छ नि त होइन, समुद्र करोडौँ वर्ष अगाडिदेखि रहेछ। समुद्र त पहिल्यैदेखि थियो, करोडौँ वर्ष अगाडि नै थियो, तर परमेश्वरले पृथ्वी बनाउनु भयो। अनि पृथ्वी बनाइसके पछाडि पहिले तपाईँले सुन्नुभयो भने मानिस जाति हुनभन्दा अगाडि डाइनोसरहरू थियो भन्ने कुराहरू गर्छन्, हो कि होइन? डाइनोसरहरू हुन्छ, डाइनोसर पछि बल्ल अनि त्यहाँबाट चाहिँ पृथ्वीमा के उल्कापिण्ड खस्यो, पृथ्वी ध्वस्त भयो। अनि फेरि अहिले मानिस जाति सृष्टि भएको, मानिस जाति पनि बाँदरबाट भएको भन्ने कुराहरू गर्छन् कतिले, तर बाँदरबाट त अहिले त्यो हटिसक्यो, त्यो कुरा त अहिले कसैले विश्वास गर्दैन। अनि आदम जब पहिलो मानिस परमेश्वरले बनाउनु भयो, त्योदेखि लिएर अहिलेसम्मको समय भनेको 6000 वर्ष मात्रै हो। कति अरे? 6000 वर्ष। अनि 6000 वर्ष भन्छन्, तर फेरि संसार त फेरि करोडौँ वर्षबाट बनेको रहेछ, कुरो के हो भन्ने कुरा पनि हुन्छ मान्छेको। तर कुरो वास्तवमा के छ भन्दा परमेश्वरले पृथ्वी अलरेडी बनाइदिनु भएको थियो, पहिल्यै बनाएर डाइनोसरहरूलाई राखेर उहाँले गर्नुभयो। तर जब शैतान उल्कापिण्ड खसेर पृथ्वी ध्वस्त भयो भन्छ नि, त्यो उल्कापिण्ड भन्दा पनि त्यो शैतान खसेको वास्तवमा परमेश्वरले शैतानलाई फालिदिनु भएको तल, सिधै आएर पृथ्वीमा खसेपछि अनि थर्र पृथ्वी काम्यो, अनि सब गयो, अनि सब भस्म भयो। त्यहाँ डाइनोसर साइनोसर सब मर्ने सर्ने के के हो सब भइसके पछाडि पृथ्वी नाश भयो। त्यसपछि परमेश्वरले फेरि पृथ्वीलाई बनाउनु भयो। तपाईँले इङ्ग्लिसमा पढ्नुभयो भने गड क्रिएटेड भन्छ कि, क्रिएटेड भनेको सृजना गर्नु। पछि फेरि परमेश्वरले बनाउनु भएको कुरा छ। अब सृजिनुमा र बनाउनुमा के फरक छ थाहा कि थाहा तपाईँलाई थाहा कि थाहा छैन? सृजिने भनेको फर्स्ट टाइम कुनै कुरा हामीले बनाउँदैछौँ, लन्च गर्दैछौँ, त्यो भनेको के अरे? सृजना गरेको। तर त्यो कुरा बिग्रियो भने अब त्यसलाई बनाउने हो, सृजना गर्ने होइन क्या, बुझ्नुभयो नि? त्यही भएर परमेश्वरले पहिला क्रिएटेड भनेको छ, यानि क्रिएटेड भनेको सृजना गर्नुभयो अरे। पहिला पृथ्वीलाई, आकाशमण्डल पृथ्वी जे पनि छ उहाँले पहिला सृजना गर्नुभयो, अनि पछि बल्ल त्यसलाई बनाउने काम गर्नुभयो। के भनेपछि अलरेडी उहाँले चाहिँ सृजना गरिसक्नु भएको रहेछ सबै कुरा, तर यो डाइनोसरहरू राख्नुभएको रहेछ। तर पछि फेरि यो कुरा रद्द भएर आयो। हामी चाहिँ यशैयाको पुस्तक 11 अध्यायतिर पाउँछौँ, पढ्यो भने भेटाउँछ त्यो कुराहरू। 11 को सायद 41 देखि 42 देखि पढ्यो भने हामी कुराहरू भेटाउँछौँ। त्यही कारणले यस्तो कुराहरू छन्, हामी यो कुराहरू बुझ्नुपर्छ। अनि इजिकेल 38 अध्यायमा पनि हामी भेट्यौँ भने शैतानको बारेमा भेटाउँछौँ, कसरी ऊ चाहिँ भनौँ न परमेश्वरबाट तल खसेको कुराहरू बाइबलमै भएको कुराहरू हुन्। त्यही कारणले यो पनि कुरा छ, अनि यसलाई पनि हामीले बुझ्नुपर्छ।
यो लुसिफरले फाल्नु के अरे फालिसकेपछि बल्ल मानिसले बनाउनु भयो, होइन?
हो, त्यसपछि बल्ल मानिसलाई बनाउनु भयो। किन मानिसलाई बनाउनु भयो भन्दा परमेश्वरले के भन्नुभयो भन्दा तैँले मेरो आराधना गर्दैनस् जा भनेर परमेश्वरले निकालिदिनु भयो। शैतानले भने मलाई स्वर्गबाट निकाल्यौ नि, अब तिम्रो आराधना कसले गर्दो रहेछ, मैले लिड गरेर राखेको थिएँ नि, अब कसले गर्छ तिम्रो आराधना, म पनि हेर्छु भनेर आयो पृथ्वीमा। अनि परमेश्वरले चाहिँ हेर मानिस जातिले मेरो आराधना गर्नेछ भनेर परमेश्वरले चाहिँ मानिस जातिलाई सृजिनुभयो उहाँको आराधना गर्नको लागि। अनि मान्छेहरू भड्किन थाले, फलाना ढिस्काना भनेर यताउता जान थाले, कोही पापमा जान थाले, कोही के गर्न थाले, कोही आफैले हाम्रो यो हो त्यो भनेर आफ्नो आफ्नो सुरु गर्न थाले त्यहाँनिर सबैजनाले। अनि परमेश्वरले त्यो कारणले एउटा इजरायल जाति चुन्नुभयो, किनभने परमेश्वरले इजरायलबाट सुरु गर्नुभयो नि त होइन। अनि परमेश्वरले इजरायल जाति बनाउनु भयो। इजरायल जाति किन बनाउनु भयो भन्दा सबै जातिकाले मलाई छोडे तापनि यो एउटा जातिले चाहिँ मेरो भक्ति गर्नेछ, अनि यिनैद्वारा म फेरि सबैजनालाई बचाउनेछु भनेर परमेश्वरले चाहिँ एउटा जाति फिक्स गरिदिनु भयो क्या, त्यो इजरायल जातिबाट चाहिँ, ताकि त्यो जातिबाट आज हामीलाई परमेश्वरले फेरि चुन्नुभयो। नत्र भने आज हामी त फेरि किन चुनिन्थ्यौँ र, हामी त संसारमै मर्नुपर्ने हो कि होइन। तर परमेश्वरले हामीलाई चुन्नुभयो कारण के थियो भन्दा इजरायलीहरू परमेश्वरको पहिल्यै योजना प्लानिङ पहिल्यै तपाईँले पढ्नुभयो भने सायद पहिलो पत्रुस 1:6 पढ्नुभयो भने तपाईँले के छ त्यहाँ भन्नुहुन्छ भने परमेश्वरले सृष्टि गर्नभन्दा अगाडि नै उहाँले हामीलाई चुनिसक्नु भएको कुरा छ क्या त्यहाँनिर। उहाँले हामीलाई पहिल्यै सृजिनु भएको अरे, भन्नु सृजिनु भएको भन्दाखेरि चुन्नुभएको, सृष्टि गर्नभन्दा अगाडि नै। आदमले हब्बाले जब पाप गर्यो नि, तुरुन्त त्यहाँनिर भविष्यवाणी भयो। उत्पत्ति 3:15 एउटा स्त्रीबाट एउटा सन्तान जन्मिनेछ, त्यसले तेरो शिरलाई कुच्नेछ र तैँले त्यसको कुर्कुच्चा डस्नेछस् भनेर परमेश्वरले त्यसलाई भन्नुभएको थियो। त्यो भनेको येशू ख्रीष्टको भविष्यवाणी, येशू ख्रीष्ट आउनुहुन्छ र तेरो शिरलाई कुचल्नुहुन्छ भनेर चाहिँ भविष्यवाणी पहिले गर्नुभएको। अनि त्यो कुरा चाहिँ पछि हामी हेऱ्यौँ भने अहिलेभन्दा 2000 वर्ष अगाडि पुरा भयो। यानि कि मानिस जाति बनाएको 4000 वर्षपछि परमेश्वरले येशू ख्रीष्टलाई पठाएर आज येशू ख्रीष्टद्वारा तपाईँलाई हामीलाई सबैजनालाई परमेश्वरले चाहिँ अनुग्रह गर्नुभएको कुरा हो क्या। आमेन। त्यो कारणले उहाँले हामीलाई त्यसरी अनुग्रह गर्नुभयो। अनि यो कुरा हामीले एकदम बुझ्न जरुरी हुन्छ। आज कतिजनालाई थाहा हुँदैन यो कुरा। अनि त्यही कारणले परमेश्वरले मानिस जातिलाई त्यसरी सृष्टि गर्नुभयो ताकि
के तेरो सन्तान के भन्नुभयो एकचोटि फेरि? तेरो सन्तान, स्त्रीको सन्तानले तेरो शिर
स्त्रीको सन्तानले तेरो शिर कुचल्ने छ अरे क्या।
यो श्राप दिनुभएको हो नि त्यो पाप गरेको भएर होइन?
दुष्टलाई श्राप दिनुभएको। अनि एउटा भविष्यवाणी हो यो, एउटा स्त्रीले एउटा सन्तान जन्माउने चाहिँ त्यसले चाहिँ तेरो शिर कुचल्ने छ।
त्यही भएर मान्छेलाई
यानि कि येशू ख्रीष्टले तेरो शिर कुचल्नेछ भन्ने कुरा हो क्या।
यसको अर्थ त त्यही त उहाँले श्राप दिनुभएको, जसै सर्पले मान्छे अब मान्छे अब सर्पले मान्छेलाई टोक्छ कि त मान्छेले सर्पले मान्छेलाई मार्छ, त्यो हुन्छ।
सर्पलाई श्राप हो यो, दुष्टलाई श्राप हो क्या।
किन यसले पाप गरेको श्राप दिनुभएको नै त्यही हो, होइन?
श्राप हो यो एउटा। अनि अर्को कुरा फेरि शैतानले मानिसलाई किन सताउँछ त? सुन्नुहोस् रहस्यको कुरा, मैले कसैलाई पनि भने नि कुराहरू त तपाईँले बुझ्नुहुन्छ अब आज। शैतानले चाहिँ मानिसलाई सताउने कुरा, परमेश्वरले शैतानलाई श्राप दिनुभयो। के श्राप याद छ तपाईँहरूलाई? तपाईँले बाइबल पढ्नुहुन्छ नि याद छ होला।
ए श्रापहरू
परमेश्वरले सर्पलाई श्राप दिनुभयो नि त,
सुरुमा सर्पलाई, हजुर, त्यसपछि
त अब आफ्नो जिन्दगीभरि अब घस्रेर हिँड्नेछस् र माटो चाट्दै हिँड्नेछस्, तैँले माटो चाट्नेछस् भन्नुभयो उहाँले, हो कि होइन?
घस्रेर हिँड्नेछ
मानिस जाति परमेश्वरले केबाट बनाउनु भयो?
माटोबाट
माटोबाट। त्यही भएर शैतानले चाहिँ माटो चाटेको, यानि कि शैतानले चाहिँ मान्छेलाई सताउने डस्ने काम पनि क्या, त्यताबाट पनि आयो। अनि अर्को कुरा, येशू ख्रीष्ट क्रुसमा गएर आफू मरेर तेस्रो दिनमा बौरी उठ्नुभयो, जिउँदो हुनुभयो, तर शैतानलाई मार्नु भएन। शैतानलाई गर्नु भएन, मार्नु भएन। किन मार्नु भएन त? अब अगाडि प्रकाशको पुस्तकमा पनि हामी पढ्यो भने फेरि 1000 वर्षको लागि प्रभुको राज्य आउँदैछ, प्रभुको आगमन भइसके पछाडि। त्यति बेला शैतानलाई 1000 वर्षको लागि नरकमा हाल्नुहुन्छ। फेरि शैतान चाहिँ निस्किन्छ र अनि फेरि आफ्नो ऊ गर्छ, त्यसले मान्छेलाई भड्काउन खोज्छ, तर शैतान मर्न चाहिँ मर्दैन। त्यसपछि शैतानलाई चाहिँ सदाकालको निम्ति परमेश्वरले नरकमा हालिदिनुहुन्छ अरे। प्रभुको आगमन भइसके पछाडि पछिको कुरा आगमन हुन्छ, त्यस पछाडि फेरि पछि त्यो शैतानले चाहिँ सारा सृष्टिका मान्छेलाई भड्काउने सड्काउने काम गर्छ। त्यसपछि फेरि प्रभुको राज्य 1000 वर्षको लागि आउँछ। ती कुराहरू छुट्टै छन्, त्यो पछि तपाईँ प्रकाशको पुस्तक पढ्नु भेटाउनुहुन्छ। तर यहाँनिर चाहिँ के छ भन्दा शैतानलाई फेरि आगोमा हाल्नुहुन्छ अरे सदाकालको लागि, तर मार्नुहुन्न। किन? मारिदिएको कुरो सकिएन, तर मार्नुहुन्न अरे क्या।
त्यो पीडा आगोमा दण्ड मान्छे
त्यस्तो होइन। प्रभुले चाहने भए त क्रुसमा उहाँ गएर क्रुसमा उहाँ जानुभयो नि त, त्यतिखेर पनि प्रभु येशू ख्रीष्टले मार्न सक्नुहुन्थ्यो दुष्ट आत्मालाई। तर एउटा कुरा के छ भन्दा आज मानिसले पनि बुझ्दैन, मान्छेहरू हामी मरिसके पछाडि हाम्रो आत्मा हुन्छ, आत्मा मर्छ?
मर्दैन।
मर्दैन। स्वर्गदूत पनि मर्छन्? मर्दैन। लुसिफर पनि स्वर्गदूतै थियो, शैतान भयो भन्दैमा परमेश्वरले उसलाई मार्नुहुन्न। अनि मान्छे पनि पापी भयो भन्दैमा मार्नुहुन्न, तर नरकमा जान्छ। अब सुन्नुहोस्, किन मार्नुहुन्न त? मारिसकेको त कुरो हो कि होइन? तर नमार्नेको पछि पनि एउटा रहस्य छ। के छ भन्नुहुन्छ भने परमेश्वरको भित्रबाट निस्किएको कुरा कहिल्यै पनि टल्दैन अरे क्या, कहिले पनि टल्दैन अथवा कहिले पनि मर्दैन। स्वर्गदूत परमेश्वरले आफ्नो भित्रबाट बनाएको कुरा हो, मानिसहरूले आफ्नो भित्रबाट बनाएको कुरा हो। माटो बनाउनु भयो, फुक्दिनु भयो कि भित्रबाट, अनि त्यो कहिले पनि नमर्ने चिज हो। त्यो कारणले चाहिँ शैतान पनि मर्दैन, स्वर्गदूत पनि मर्दैनन्, र मानिस जाति मरिसके पछाडि उसको आत्मा चाहिँ मर्दैन। कारण के छ भन्दा सास फुक्दिनु भयो, फु, त्यो भित्रबाट निस्केको कुरा हो क्या। अनि त्यो कुराले गर्दा कहिले पनि परमेश्वरले चाहिँ मानिसलाई अथवा चाहिँ अब भनौँ न स्वर्गदूत अथवा चाहिँ तिनीहरूको आत्माहरूलाई परमेश्वरले मार्नुहुन्न, किनभने त्यो भित्रबाट निस्केको कुरा त नष्टै हुँदैन। यदि नष्ट हुने हो त परमेश्वरले त लुसिफरले त्यसै घमण्ड गर्ने बित्तिकै परमेश्वरले त किन त्यसलाई चाहिँ के अरे नानावतीको सिधै त्यसलाई चाहिँ गेट आउट गर्न अन्त त मारिदिनुहुन्थ्यो होला नि त, हो कि होइन?
हो, मार्दैन।
त्यति बेला मार्नु भएन। किन मार्नु भएन त नि? कारण त्यही थियो क्या। धेरै जस्तोलाई थाहा हुँदैन यी कुराहरू। त्यही भएर यी कुराहरू छन्। यी कुराहरू जब हामीले बुझ्छौँ बल्ल हामीले सिक्छौँ, सिक्ने मौका हो कि यिनीहरू, होइन? हामीले सिक्यौँ भने बल्ल थाहा हुन्छ। अनि अर्को कुरा, धेरै जस्तो विश्वासीको मनमा शैतानले डरको आत्मा हाल्छ। अब विश्वासीलाई उसले केही गर्न सक्दैन, किनभने ऊ परमेश्वरको सन्तान भयो। अब उनीहरूको जीवनमा चङ्गाई, उनीहरूको जीवनमा छुटकारा, उनीहरूको जीवनमा बन्धन तोडिने सबै कुरा परमेश्वरले दिनुहुन्छ, उनीहरू स्वर्ग जान तयार। तर प्रकाश 21:8 भन्छ डरपोकहरू, घिनलाग्दाहरू, अविश्वासीहरू अथवा झुट्टा बोल्नेहरू यी सबै नरक जान्छन्। शैतानले दुईवटा कुरा गर्छ, अरू कुरा गर्न सक्दैन। अब अलिकति उसलाई गाह्रो हुन्छ अरू कुरा गर्न, तर दुईवटा कुरा, ए तिनवटा कुरा सरी। नम्बर वानमा व्यभिचारमा धकाल्छ। कसरी हुन्छ तपाईँलाई चाहिँ व्यभिचारमा राख्ने? अब यो केटीसँग बिहे गर्न पाए हुन्थ्यो, योसँग चाहिँ सुत्न पाए हुन्थ्यो भन्ने खालको एउटा नराम्रो थिङ्किङ माइन्डमा जब खेल्छ, प्रभुले भन्नुहुन्छ तिमीले यदि त्यो केटीको बारेमा नराम्रो सोचेका छौ भने पनि के भयो? व्यभिचार भयो। पहिले पहिले हामीले व्यवस्थामा हेऱ्यो भने व्यभिचार गरे मात्र व्यभिचार हुन्थ्यो, तर अहिले मत्ती 5:28 भन्छ सोच्यो भने पनि तिमीले त्योसँग मनमा सोच्यौ भने पनि व्यभिचार गरिसक्यौ, तिमी एउटा व्यभिचारी भयौ। यस्तो कुराहरू, यो कुरामा फसाउँछ शैतानले। अर्को कुरा, बढी झुट बोल्न लगाइदिन्छ, किनभने झुट बोल्नेहरूको सजाय नरक होला थाहा। अनि झुटको पिता को हो? शैतान हो। यूहन्ना 8:44 भन्छ झुटको पिता शैतान हो। अनि हामीलाई झुट बोल्न लगाइन्छ। के भन्दा विश्वासीलाई झुट बोल्न फेरि नर्मल लागिरहेको हुन्छ। एकछिन पर्नुहोस् है, झुट बोल्न नर्मल हुन्छ। किन भन्दा जस्तै अब आज तपाईँ यहाँ हुनुहुन्छ, फोन गर्नुभयो कसैले, हेलो कहाँ हुनुहुन्छ? तपाईँ हुनुहुन्छ यहाँ घरमा, अनि तपाईँले भन्नुहुन्छ म त अहिले बाहिर छु, म घर आउने भनेको तिमीसँग काम थियो त्यही भएर हो कि, तर म बाहिर छु, भोलि भेटौँला नि है, ए ल हुन्छ, काटिदिनु भयो। ए यहाँ अल्छी लागिरह्यो होला, म आज भेट्न आउँछु भन्ने यार भनेर भनिरहनुहुन्छ। तर तपाईँ त्यहाँनिर झुट बोल्नुभयो क्या। तपाईँ हुनुहुन्थ्यो घरमा भन्नुभयो बाहिर, तर तपाईँलाई यो कुरा फेरि केही जस्तो लाग्दैन। एकजना हुनुहुन्थ्यो, म धेरै पहिलाको कुरो हो, चर्चमा जान्थेँ, धेरै उता टाढैको चर्चमा हो, यहाँ वरिपरि होइनन्। एकजना पास्टर हुनुहुन्थ्यो, फोन आयो उहाँलाई, अनि फोन उठाउनु भयो, जय मसीह हजुर जय मसीह। अनि उहाँ उताबाट सोध्नुभयो, पास्टरज्यू कता हुनुहुन्छ तपाईँ? पास्टर बा भनेर सोद्धाखेरि उहाँ पास्टर बाले भन्नुभयो चर्चमा हुनुहुन्थ्यो, म बजारमा छु अरे।
हो, कोही कोही त्यस्तो गर्छ, कोही कोही मान्छे त्यस्तै गर्छ।
म बजारमा छु। अनि मैले भने म यहीँ छु, हामी यहीँ सुनिरहौँ, कति मजाले झुट बोले होलान् भने। आज पतन हुनुभयो उहाँ। कारण के थियो भन्दा त्यो सानो झुटलाई पनि उहाँले नर्मल्ली लिनु भनौँ न सिरियसली लिनु भएन क्या। अनि त्यो कारणले उहाँको जीवन आज पतन भयो। त्यस्तो हुन्छ। त्यो कारणले मैले भन्न खोजेको तपाईँलाई, शैतानले जाल खेल्छ क्या। यो कुरामा हामी एकदमै होसियार। तपाईँलाई खसाल्ने भनेको शैतानले झुट बोल्नमा खसाल्छ, व्यभिचारमा सकेन, झुट त बोल्न लाउनु पऱ्यो नि त। अब जस्तै मानिलिनुहोस् रिस उठ्यो हाम्रो अञ्जलीजीलाई, सतीजीले बेबी रिसाएको भनेर सोध्नुहुन्छ, होइन रिसा होइन, झुट बोलेको हो क्या, सिधै कुरा हो नि त। रिस त उठ्यो तर छोडिदिनु भन्ने नि त सिधै होइन, तर छोडिदिनु म रिस कन्ट्रोल गर्छु। रिसा के हो? रिसा होइन भन न भन, रिसाइ के हो? तिन चारचोटि झुट बोल्न लाउँछ, तिन चारचोटि नै झुट बोलेर होइन रिसा होइन क्या, रिसाइन भनेको लास्टमा उता त्यसो आइरहेको हुन्छ होइन। त्यो त झुट बोलेको भयो क्लियर हो कि होइन? अब तपाईँ काममा जानुहुन्छ, जबमा जानुहुन्छ, तपाईँले एक दिन झ्याउ लाग्यो काममा जान, अनि फोन गरेर चाहिँ भनिदिनुहुन्छ सर आज म आउँदिनँ है। किन के भयो? आज मेरो बाहिर जाने काम छ, अथवा म हस्पिटल जाने हो, अथवा मेरो दिदीलाई सन्चो छैन, बाउलाई सन्चो छैन, फलाना ढिस्कानो भन्नुहुन्छ। सिधै भन्नुहोस् न आज मलाई झ्याउ लाग्यो, अथवा सिधै भन्नुहोस् आज मेरो शरीरले अलि साथ दिएको छैन, अलि अल्छी लाग्यो जस्तो कस्तो कस्तो भयो सर, ओल्यास भयो, तर आज म आउँदिनँ। सिधै भन्नु सकियो कुरो हो कि होइन? अब मलाई आज अल्छी लाग्यो जस्तो भयो, आज शरीरले अलि काम गर्न सक्दिनँ अथवा सर भन्ने सकिएन त नि। उसले तपाईँलाई जबरजस्ती ए काम गर्न सकिन सक आइजा भन्छ र भन्दैन नि त, तर झुट बोल्ने क्या। आज म चाहिँ बाहिर जाने हो, मेरो दिदीलाई सन्चो छैन, हस्पिटलमा भेट्न जाने हो, ए हुन्छ हुन्छ ल ठिक छ राखिदिन्छ, घरमा मजाले घुरी घुरी सुत्ने। अनि फेरि त्यो त झुट बोलेको त, त्यो त कहाँ त होइन। अब घरमा अब तपाईँले फोन गर्नुभयो एकदम हतार छ, अनि कहाँ छौ भनेको क्या, म यहाँ एक घन्टाबाट कुरेको कुरै छु, फोन आउँछ, तपाईँ मुख धुँदै हुनुहुन्छ त्यति बेला, टक्क मुख धुँदै, हजुर अँ म बाटोमा आउँदैछु, निस्किसकेँ ना थिएन, जब कि मान्छेभित्र मुख धोइरहेछ क्या होइन। अनि यस्ता कुराहरूले पनि कतिपटक के हुन्छ भन्दा परमेश्वरको नजिक लाँदैन, किनभने झुटको पिता शैतान हो। तपाईँले चाहिँ सुन्नुहोस्, अब तपाईँले दिनमा 24 घन्टा छ नसुतिकन 23 घन्टा 59 मिनट भनेको लगभग 24 घन्टामा 1 मिनट मात्रै कम क्या। त्यत्रो बेर तपाईँले प्रार्थना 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 आराधना वचन प्रार्थना प्रार्थना आराधना वचन गर्नुभयो। 23 घन्टा 59 मिनट के भयो? परमेश्वरको महिमा भयो, प्रशंसा भयो, बुझ्नुभयो? तर 1 मिनटमा तपाईँले झुट बोल्नुभयो नि, 23 घन्टा 59 मिनटको तपाईँको त्यो महिमा गयो पानीमा, खेर भयो क्या। किनभने 1 मिनट भए पनि तपाईँले शैतानको महिमा गर्नुभयो। कसरी? झुट बोलिदिएर। अनि शैतान खुसी हुन्छ, चाहेकै यही हो भाइ, गुड, मेरो महिमा त गरिस् नि तैँले। यो हुन्छ। एकदम होसियार। झन् व्यापार गर्ने मान्छे झन् होसियार हुनुपर्छ।
जस्तै उहाँ हाम्रो उहाँ हुनुहुन्छ एकजना, उहाँले भन्दै हुन्थ्यो म त व्यापार गर्ने हो, एकदमै झुट बोल्नुपर्छ क्यार नै होला बप्तिस्मा लिनलाई। मैले भने तपाईँ झुट किन बोल्नु पर्यो, झुट नबोल्नुहोस् न, जे हो त्यही भन्नुहोस्। होइन, कहिले कहिले त झुट बोल्नुपर्ने बाध्यता नै बनाउँछन्। झुट बोल्ने जति बाध्यता होइन आफू झुट बोल्नु जे हो त्यही सिधै भन्ने। जस्तै मानिलिनु तपाईँले एउटा टी सर्ट ल्याउनु भयो 450मा है, तपाईँले बेच्दै हुनुहुन्छ त्यसलाई, अब ल त्यसलाई चाहिँ तपाईँले अब भन्नुभयो 800 भन्नुभयो, ए कहाँ 800, म तपाईँलाई 600 के अरे 500 भन्दा दिन्न भन्यो भने कहाँ 500, 600 त मेरै परेको भन्छौँ हामीले, जब कि हाम्रो कति परेको छ 450, 600 त मेरै परेको भने हामी झुट बोल्ने कुरा हेऱ्यौँ क्या। व्यापार गर्ने तरिका हुन्छ नि त, त्यसरी गर्ने होइन नि त हामीले। त्यो झुट बोल्ने भयो, त्यो त सिधै त्यो त झुट बोलेको भयो।
अनि व्यापारमा सुन्नु, यसमै मैले भने व्यापारमा जस्तै माने अब 450 नै मैले ल्याएको भयो भने मान्छेलाई 500मा दिनु भइहाल्छ नि। फेरि सहीको सही रेट भनिदियो भने त मान्छे फेरि केही त्यसमा त भाडा लाग्छ नि, गाह्रो छ नि त, गाडी भाडा तिर्नु पऱ्यो, ल्याउने दुःख हुन्छ।
सहीको सही रेट भन्ने होइन नि, अब तपाईँले व्यापार गर्ने पनि अनि त्यो त गाडी भाडा तिर्नु त्यो त ठिक छ बुझिन्छ,
त्यो मान्छे ग्राहकले बुझ्दैन यो कुरा, त्यसले केही फरक पर्दैन।
किन फरक नपर्ने? झुट बोलिसकियो कुरा प्रभुको राज्यमा। तपाईँले चाहिँ सुन्नुहोस् अब, त मलाई एकजना विश्वासीले के भन्नुभयो भन्दा, होइन होइन आवश्यक त नाफा खाने आउने ठाउँमा छ, तर झुट बोल्ने काम त झुट झुट झुटै हो, पाप पापै हुन्छ, चाहे सानो होस् चाहे ठुलो होस्।
धेरै नै नाफा, आवश्यकभन्दा धेरै नाफा खानु भएन।
त व्यापार गर्दैमा त्यस्तो होइन नि, तपाईँले एकदम गलत कुरा, यो झुटलाई हामीले कहिले पनि साथ दिँदैन, त शैतानको महिमा गरेको सिधै। त्यस्तो कुरालाई हामी सपोर्ट गर्दै गर्दैनौँ, किनभने झुट झुटै हुन्छ। व्यापार गर्ने तरिका हुन्छ, त आफ्नो तरिकाले गर्ने हो, त्यो कुरा पनि तपाईँलाई म भन्छु अहिले। तर एकजनाले के गर्नु भन्दा, पास्टर म तपाईँलाई चाहिँ भवनको लागि अलिअलि सहायता गर्छु है भन्नुभयो। अनि मैले भने हुन्छ ठिक छ गर्नु, तर उहाँले मलाई के भन्नुभयो भन्दा, मेरो श्रीमानलाई थाहा छैन, अब म के अरे त भवनको लागि अलिअलि पठाउने भनेको कुवेतमा हुनुहुन्थ्यो उहाँ, अनि मेरो छोराछोरीहरू पनि अब चर्च जाँदैनन्, उनीहरूलाई पठाउँ किनभने पैसा, अब मैले पैसा चाहिँ खालि दिदीलाई पठाउनु पर्ने हुन्छ, अनि दिदीले निकालेर घरमा दिने हो, त्यही भएर म दिदीलाई भन्छु के अरे मैले एकजना मानिसलाई चाहिँ पैसा दिन ऋण हो, तपाईँले चाहिँ उहाँलाई पठाइदिनु है भनेर भन्छु, प्रभुको भवनको लागि सहायताको लागि राख्नु है भन्नुभयो। मैले के भने भन्दा हुँदैन, किनभने प्रभुको राज्यको लागि किन नहोस्, झुट बोलेर गएपछि सकियो कुरा, चाहिएन तपाईँको पैसा बरु भनेर मैले उहाँलाई भने। उहाँ पठाउनको लागि बेताब हुनुहुन्थ्यो, त्यो त प्रभुको राज्यलाई त के भयो भन्नुभयो। मैले भने झुट बोलेपछि सकियो, हेर्नु तपाईँको पैसा चाहिएन मलाई, झुट बोलेर म लिन्न, बरु जे कुरा सिधा त्यही भन्नुहोस् दिनुहोस्, नत्र नि भयो भनिदिएको। त्यसपछि उहाँले लगभग सम्पर्क त गर्नुभयो, तर पठाउन हताइरहनु। त्यसको एक वर्षपछि उहाँको श्रीमानको लागि हामीले प्रार्थना गरेको थियौँ, नसामा जानुभएको, कामकाज नगर्ने, महिनाको 1-1.5 लाख खाने मान्छे पुरै जिरो लेभलमा भएर घरमा आएर बसेर सुतेर खाने वास्तै नगर्ने। प्रार्थना गऱ्यौँ, प्रार्थना गरेको 3 देखि 4 महिना परमेश्वरले यस्तो परिवर्तन गरिदिनु भयो, रक्सी सक्सी छोडेर फेरि उहाँ विदेश जानु, महिनाको 1-1.5 लाख कमाउने परमेश्वरले चाहिँ बनाउनु भयो। त्यसो गर्दै गर्दा अनि उहाँले चाहिँ त्यतिखेर अब श्रीमान पनि विदेश जानुभयो होइन, अनि बिस्तारै उहाँले चाहिँ ल पास्टर बाबा अब चाहिँ म तपाईँलाई पठाइदिन्छु भनेर उहाँले परमेश्वरले त्यसरी द्वार खोल्नुभयो क्या। अनि पछि उहाँले चाहिँ मेरो खातामा चाहिँ हालिदिनु भयो, पछि ल म अलिअलि पठाइदिन्छु भनेर उहाँले केही अलिअलि यसो हामीलाई सहयोग गर्नुभयो। उहाँको त इच्छा थियो नि त पठाउने, तर झुट बोलेपछि कुरा सकियो। झुट अब हामीले भन्छौँ यो त व्यापारको लागि यो त हाम्रो अब बाध्यता हो, शैतानले बनाउँछ नै बाध्यता, शैतानले बनाउँछ नै तपाईँलाई त्यस्तै, त्यो हामीले त्यसमा जानु भएन हामी।
व्यापारमा सबै त्यस्तै गर्छ त गर।
त्यो त अब झुट बोलेपछि त सकियो नि कुरो। त्यो त आज देख्नु भयो नि तपाईँले, उनीहरू नचम्किने कारण के हो त नि, व्यापार गरेपछि त करोडौँ करोड धनी हुनुपर्ने हो, मस्त हुनुपर्ने हो, तर पनि तिनीहरू झुट बोलिरहेको भएर उनीहरूको व्यापार जहाँको त्यही छ। अब व्यापार गर्ने तरिका यस्तो हुन्छ, सुन्नुहोस्, 450 तपाईँको पऱ्यो, तपाईँले भन्नुभयो 800, अब 800 भनिसक्यो, उनले भने 500मा दिनु, अब तपाईँले 600 त मेरै परेको भन्नु भएन यहाँनिर। कसरी भन्ने भन्दा सुन्नुहोस्, तरिका हुन्छ नि त व्यवहार गर्ने होइन, सिक्ने हो क्या आफूले। 800 पऱ्यो तपाईँले होइन, अब 800 हो, तपाईँले यदि लानुहुन्छ भने मिलाएर लास्ट भनेको हामीले 650सम्म दिन मिल्छ, किनभने तपाईँले गाडी साडी जम्मै जोड्नुभयो होइन, जोड्दाखेरि 550 भयो, 100 रुपियाँ तपाईँले पनि फाइदा खानु पऱ्यो, नाफा खानु पऱ्यो, 650 रुपियाँ हो लास्ट, त्यहाँभन्दा त आउँदैन बहिनी, होइन होइन 500सम्म दिनु, होइन बहिनी हुँदैन, 650 भन्दा त उता त मिल्दै मिल्दैन, लाने भए 650मा ठिक छ लानुहोस्, मैले पनि अब 150 घटाइदिएँ तपाईँलाई, 650सम्म लान्छ नि ठिक छ, नत्र भयो छोडिदिनु, किनभने हामीलाई पनि अब यताउता गर्नुपर्छ, हामीले नि अहिले 2-4 पैसा त लिनु पऱ्यो, अब हामीले त्यही हो अलिअलि फाइदा होस् भनेरै राख्ने हो, त्यो कारणले चाहिँ 650सम्म
यो कुरो ग्राहकले बुझ्दैन कि फेरि।
होइन। त्यो कुरा त नबुझै लान्नन्, अर्को आउँछ। तपाईँ झुट बोलेर व्यापार गर्नुभयो भने तपाईँले दिनमा 10जना कस्टमर सम्हाल्नु होला, तर इमान्दार भएर व्यापार गर्नुभयो भने नि परमेश्वरले तपाईँको 10 होइन एक दिनमा 100जना पठाउनुहुन्छ क्या। त्यो हो नि त कुरो, त्यो हाम्रो विश्वास हो नि त।
लुका 16:10 भन्छ, जो सानो कुरामा इमान्दार हुन्छ त्यो ठुलो कुरामा पनि इमान्दार हुन्छ अरे, तर जो सानो कुरामा बेइमान हुन्छ ठुलो कुरामा पनि बेइमान भयो, सकियो त्यसको जीवन। त्यही कारणले हामीले यस्ता कुराहरू हर कुरा बुझ्नुपर्छ। क्रिस्चियनले झन् मेन बुझ्नुपर्छ। ठग्ने काम त हामीले फटकै गर्नुहुन्न। बरु 450 मेरै परेको 600 हुन्छ, त्यो त झुट बोलेको भयो नि त सिधै। त्यसलाई भन्दा हामीले अब सिधै भन्ने 500मा आउँदैन, बरु लानुहुन्छ भने 650सम्म चाहिँ मिल्छ, 650सम्म लान मिल्छ, होइन अझै मिलाउनु होइन भने 650सम्म आउँछ, त्यहाँ आउँदा चाहिँ मिल्दैन। 650सम्म लाने भए ठिकै छ, न त्यहाँभन्दा मिल्छ त फेरि हामीलाई पनि अलिकति अलिअलि फाइदा खानु पऱ्यो, हामीलाई पनि घाटा लाग्छ, फेरि 650सम्म चाहिँ मिल्छ भन्ने हो क्या। अब मलाई यति परेको उति किन भन्नु पऱ्यो हेर त्यो कुरा हो क्या होइन? पकेटमा व्यापार गर्ने तरिका हुन्छ नि त, त्यो आफ्नो तरिकाले गर्ने। जस्तै मैले पनि व्यवहार गर्दा हाम्रो पनि दोकान थियो नि त पहिला, हामीले पनि त्यही गर्थ्यौँ। ल तपाईँको हाम्रो अब 1 मिटरको 350मा ल्याउँथ्यौँ, अनि भन्ने बेला हामीले 450 अथवा 500 भन्थ्यौँ, उहाँले भन्नु 500 भन्थ्यौँ, अनि उहाँले भन्थ्यो कहाँ 550, 300मा ल्याऊ होला, हामीले 350 पऱ्यो कता 300 दिने, होइन हुँदैन आउँदैन। ल हाम्रै अब लगभग तपाईँको 300 परेको, के अरे 350 परेको भनेर त्यहाँ भन पनि भएन, 350 भन्छ 350मै ल्याऊ भन्ने कुरो हुन्छ, अलिकति दुई चार पैसा त खाना नि पऱ्यो। अनि होइन 500 हो, लास्ट भनेको 420सम्म मिल्छ दिन, किनभने गाडी भाडा पनि जान्छ हाम्रो, हो कि होइन? अनि 70 रुपियाँ त फाइदा पनि खानु पऱ्यो, हामीले भाडा तिर्नुपर्ने हुन्छ। अनि ठिक छ, लास्ट भनेको 420सम्म आउँछ, होइन 400सम्म देऊ नि त त्यसो भए, होइन होइन अब हेर्नु 10-20 रुपियाँ भने हामीले यताउता गर्नुपर्ने हुन्छ, त्यो कारणले 10-20 रुपियाँ पनि हामीलाई धेरै सहायता गर्छ त्यसले पनि, त्यही कारण 420सम्म आउँछ। अब 500को कुरा 450मा दिनुपर्ने हो, 450मा बेच्न मिल्ने हो, हामीले तपाईँलाई 420सम्म दियौँ, अब यहाँभन्दा कति घटाउने, घटाउनु घटाउ 20 रुपियाँ, होइन दिदी 420 हो, त्यहाँभन्दा त फेरि झ्याउ हुन्छ हामीलाई पनि, भनेपछि ल ठिकै छ त नि, होइन फेरि त्यहाँ फेरि लान्छन्, त्यस्तो हुन्छ क्या। त्यो कारणले हामी इमान्दारहरू सेवा गर्नुपर्छ, त्यो गऱ्यो भने प्रभुले काम गर्नुहुन्छ। त्यो कारण त हामी यो ठाउँमा छौँ नि त आज, होइन? नत्र हामी चाहिँ होइन हाम्रो यति पऱ्यो उति पऱ्यो भनेर त परमेश्वरले त झुट बोल्ने सधैँ झुट बोलिराख भनेर हामीलाई कहिले पनि सेवकलाई युज गर्नुहुन्थेन। आज यो ठाउँमा हामी टेक्थेनौँ क्या, हाम्रो जीवन चाहिँ तलै हुन्थ्यो हमेसा। तर हामी सानो कुरामा पनि इमान्दार हुन सिक्यौँ। जब सानो कुरामा इमान्दार हुन सिक्यौँ, परमेश्वरले पनि हाम्रो जीवनलाई बदल्नुभयो। त्यही कारणले हामी यस्तो कुरालाई पनि ख्याल गर्नुपर्छ। आमेन। हुन्छ।